यो मिलनको लागि स्पेसल है।
ल अर्ग्यानिक काँक्रा यस्तो बब्बाल तरिकाले हेर।
अर्ग्यानिक काँक्रा।
के अरे बाबु, एउटा बेलौटी टिपेर टाउकोमा राख।
ल ल यात्रा अब रोल्पाको जारी छ।
ल, हामी सबै एकदम यात्रा
टाढेको छ होइन?
टाढेको छ हाम्रो भाइ।
सबभन्दा ह्यान्सी भाइ।
ह्यान्डसम भाइ।
ग्रुपको सबभन्दा ह्यान्सी।
ह्यान्डसम भाइ।
वीरनगर कन्याकुमारी यही छ भन्ने।
कस्तो नगर्नु नि।
हेलमेट लगायो त अर्को।
ल, बाँकी साथीहरूलाई चाहिँ पर्खिरहेछौँ हामीले। हाम्रो नुवागाउँसम्मको यात्रा छ। चियानगेरा भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ हामी।
ल है त गाइजहरू, कता कता हो यसो, ल ल ल, सर सर।
दाङछिरी भन्ने ठाउँमा आयौँ क्या हामी? दाङछिरी भन्ने ठाउँमा आइपुग्यौँ। योभन्दा अलिकति अगाडि गएपछि सर्टकट बाटो हिँड्ने हुन्थ्यो पहिला चाहिँ। यो होलेरी जस्ट अगाडि छ। यसलाई फोकस गर न पहिले, यताले।
आइरहेको।
कस्तो कस्तो लाग्यो यात्रा?
अघि नैबाट
बाटो त साह्रै राम्रो हो, अलि चलाउने मान्छे अजिलो भएर यस्तो।
त्यही भन।
खुसी छन् सबजना।
कति
बाबु। यिनीहरू पनि खुङ्खार खुङ्खार यहाँ जल्दो बल्दो।
यो ठाउँको नाम के हो यो? के? हाँ?
झुङ्रुङ।
झुमरुङ? झुमलुङ।
झुमलुङै रहेछ ठाउँमा पनि।
ल, यो भाइको घरमा आइपुगेका छौँ अहिले चाहिँ हामी।
ठाउँमा रहेछ झुमलुङ।
झुमलुङ भन्ने।
देखिनु भएको छैन?
देखिया छु होला। देखिया छु। झुमलुङ भन्ने ठाउँमा आइपुगेका छौँ कि हामी चाहिँ। पुरा उकालो अफरोडको बाटो होइन?
ए, बाटो दोस्तै।
बाटोको त के कुरा गर्ने हो, जस केटाहरू अब बसिरहेछन् यहाँनिर। अब सबलाई थकाइ लागिसकेको छ। अब कहाँनिर
हुन्छ।
ल, हाम्रो चाहिँ अब पहाडको टुप्पामा आएको छ। यो चाहिँ एकदम अर्ग्यानिक हो।
जुन पनि नजिकै छ त, धेरै नजिक आएर जान्छ।
अँ, यहाँ नि पहाड भएर हो क्या, जुन त नजिकै देखिने रहेछ त्यहाँ
कि छोइदिने हो त्यहाँ जुन?
हामी अग्लो भएर हो क्या दाइ?
अरे, एउटा नयाँ
उनीहरूले तल बसौँ नि।
चाखल मारेर बसौँ, जुत्ता सुत्ता
चक्कर मारेर बसौँ कि तलतिर।
साथीले उता।
केस नगरेर हानिदिइहाल्नु तिमीले। अन्त त्यही पर्खाछौँ।
अय्या।
यो दाइ ऊ रहेछ क्या दाइ, पुरै सजाएर राख्ने हुन्छ नि, बिउ राख्ने।
ल, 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 ल। ल है गाइज।
गिलास पकर न, पकर न एकचोटि।
झ्यापा।
सुसु खाँदा त। गिलास त एक भोटुको जाँड जान्छ होला है त्यो गिलासमा त यार। ल, कस्तो लाग्यो भाइ मही पहाडको?
दामी लाग्यो दाइ, दामी।
दामी।
दामी हुनुहुन्छ कि नि?
टिमुरसँग।
मैले मिस चाहिँ
हेलो, हेलो।
अब सुकुटी जो पोलिरहेको मासु फ्राई गरिरहेछन्। यहाँ हेर यी सुकुटी, यो सुकुटी। हाम्रो भाइले चाहिँ मासु फ्राई गरिरहेछन्।
किन हिजो खाइन अमन? त्यो हल्का त्यो हल्लाएर फाल नि, योमा अड्डाइमा गर, अड्डाइमा धेरै तारा भइहाल्छ क्या नि।
बिस्तारै खाएँ।
पानी हालेर हल्लाएर फाल्ने भनेको तपाईँ त अब गरेर अड्डाइमा राख्नु, हामीले त्यहाँ
एक गिलास खायो। सुत्ने आनन्दले हुन्छ भन्दा।
खै यता, यता पुरा
हल्ला गर्ने होइन, पाइँदैन।
झ्यापै छोड्छ।
यता पुरा यता।
ल, यो मिलनको लागि स्पेसल है।
ल, अर्ग्यानिक काँक्रा यस्तो बब्बाल तरिकाले हेर।
अर्ग्यानिक काँक्रा।
ल, यसमा।
हो, यसमा हालिदिनु त, अनि अरू हाम्रो लागि यता राख्नु, उता उता।
पानी छ।
अरे केही हुन्न, पिरोले सब हटाइन्छ।
अबे
भोलि हेरे सर।
बादल खाइ त।
अस्ति तपाईँहरू वहाँदेखि फर्किँदा पनि देखाएको थिएँ कि दाइ मैले।
मिलन दादा।
वहाँनिर त्यो के भन्छ
बावर्ची भाइ।
त्यो कोइलाखण्डीको तल क्या ओह्रालोमा म ट्याक्सीमा गइरहेको थिएँ, ऊ दाइ पछाडि हुनुहुन्थ्यो, गइरहेको देखाएको थिएँ कि मैले। म फेरि गाडीमा थिएँ। 9 गते।
गजब बनाऊ बाबु है।
गजब बन्छ अङ्कल त।
हाम्रो पार्टी चाहिँ यहाँनिर छ।
भाइ भन्ने हुन्छ यार।
हाम्रो भाइको कुकिङ पनि आज हेरौँ न त यार कस्तो हुन्छ।
चलाउनु मजाले।
बाजु बाबु।
हजुर भाइ।
मेन आजको कुक म्यान तिमी छौ नि फेरि।
म हेल्पर हो दाइ।
के को पेस्ट हो यो?
यो गार्लिक अदरक।
जिन्जर गार्लिक पेस्ट के।
ओ मलाई भात पस्केर
मासु त देखिँदैन त बाबु यार।
हजुर दाइ।
मासु त देखिँदैन त यार।
खोज्नु पर्छ त्यो।
हल्लाउ त एकचोटि, एकचोटि बादल हल्लाउ त एकचोटि।
हल्लाइदिनु दाइ मासु। दाइ मासु मासु।
छ छ छ। हजुर जोस् रमाइलो भइरहेछ।
रमाइलो भइरहेको।
ल हाम्रो खाना चाहिँ सुरु भयो।
अर्ग्यानिक खाना, लोकल कुखुरा, लोकल काँक्रा।
अर्ग्यानिक खाना, काँक्रा। तर पहाडमा चाहिँ खाना तरकारी जे जस्तो भयो भने त्यति मिठो हुन्छ होइन। बस एकदम इन्जोय गरिरहेको हामीले। ल यो रबिन बहादुर हो, अब सुत्ने तयारी गर्दैछ।
सुत्ने तयारी होइन, मस्त सुत्ने।
मस्त सुत्ने हो है। हजुर भाइले एकदम सुत्ने व्यवस्था चाहिँ एकदम राम्रो गरिदिएका छन्।
होइन, यहीँ सुत्यो।
बाबु के यतै सुत्ने हो र?
हजुर तल सुत्नु दाइ दुईजना खाटमा, हामी यहाँ सुत्छौँ केटाहरू।
होइन ठिकै छ, म त यहाँ ठाउँ परिसकेको छु।
उठ्ने कुरै आएन नि।
मस्त आनन्द आयो, थकाइ पनि धेरै लाग्छ।
हजुर दाइ।
सुत्यो एकदम। बाई बाई, गुड नाइट सबैजनालाई।
आजको लागि यति।
आजमा बाबु भाइ ल।
Bye bye.
बाबु है, गुड नाइट।
Good night.
बबाल देखेको छु। आऊ यता। गुड मर्निङ एभ्री वान होइन, अहिले चाहिँ हामी भर्खर उठेका छौँ। देख्न सक्नुहुन्छ यस्तो बब्बाल समय देखिरहेछ। बादल तल छ, हामी चाहिँ माथि छौँ। अब चाहिँ मुख धोएर यहाँबाट चाहिँ हिँडिहाल्छौँ होइन। हाम्रो बसाइ चाहिँ यो घरमा माथि बब्बाल देखिँदैछ हौ क्या।
ल पुरा त्यो ठटाउन।
ल हामी चाहिँ पानी भर्न आएको छौँ। यहाँ चाहिँ पानीको एकदम धेरै समस्या रहेछ। जस ठाउँ चाहिँ एकदम रमाइलो रहेछ होइन, चिसो, बेलुका चाहिँ एकदम जाडो हुने रहेछ। देख्न सक्नुहुन्छ यो टमाटर रोप्नु भएको रहेछ यहाँ चाहिँ। अनि उता टिमुरहरू छ, टन्न खोर्सानी पालेको रहेछ। एकदम अर्ग्यानिक खानेकुराहरू होइन, खाएर चाहिँ अब हामी यहाँबाट चाहिँ हिँड्छौँ होइन एकछिनपछि। यस रमाइलो भइरहेछ। के अरे बाबु, एउटा बेलौती टिपेर टाउकोमा राख।
के राख्ने गर्दा?
हेर।
बेलौटले हान्नु न एउटा बेलौटलाई।
ल एउटा यतिनाको।
अर्को बेलौटले लाग्यो मानिँदैन फेरि। तपाईँले तागे एउटा ल एउटा हान्नुभयो त।
होइन, त्यही हो फर्स्ट।
तपाईँलाई नै तिनवटा मात्रै झोलै लाग्यो लाग्यो भने हान्नु भयो। उके पोललाई हान्नु न।
त्यो ढुङ्गा नभएर हो क्या।
जाऊ कि उयो टिपेर ल्याउनु जाऊ न, उपाय छ कि।
वा धऱ्यो।
महिना दिन पनि चल्दैन।
अनि कस्तो लागिरहेछ त हजुरलाई आज?
एकदम राम्रो लागिरहेछ। म चाहिँ सिकाइरहेको छु
ए।
अब एकछिनमा ऊ जाने हो क्या।
यहाँ चाहिँ पाकिरह।
पाकिरहेछ।
सुकुटी सुकुटी ट्याक्क यहाँ अचार बनिरह।
यो चाहिँ के अरे आलु अनि त्यसपछि सुकुटी अनि त्यसपछि के खुर्सानी रे?
क्याप्सिकम। क्याप्सिकम दाइ।
हो, त्यो हालेर जस भइरहेछ। अब चाखेपछि थाहा हुन्छ, मिठै हुन्छ पहाडमा होइन, अर्ग्यानिक हुन्छ।
हजुर।
त्यसमाथि अब यस्तो रबिन लाल पुन मगरको कुकिङ नमिठो भन्ने त कुरै छैन।
छैन।
यस्तो आगोको छेउमा बसेर यसरी खान पाउँदाखेरि चाहिँ बहुत मस्त आनन्द हुन्छ क्या।
हजुर। यहाँ ट्याक्क धनियाँ दाइ दाइ।
धनियाँ, यो चाहिँ धनियाँ एकदम पहाडको
यही सेन्ट आएको छ, यस्तो दामी सेन्ट आएको छ।
बर्खामा प्रायः यस्तो सेन्ट हान्नु नि होइन, तर यसको चाहिँ यस्तो राम्रो सेन्ट आएको।
यो त सकिएर पनि त्यहीबाट।
थोरै पानी हालेर फ्याल नि धनियाँ यसमा काट्नु।
एकदम खुसी लागेको छ मलाई चाहिँ। हिजो बेलुका राति आइयो होइन, बाटो त यति खतम थियो, त्यो चाहिँ हामीले भिडियोमा देखाउन सक्दैनौँ होइन। मोबाइल कहाँ राख्ने, क्यामेरा कहाँ राख्ने, त्यो हामीले ठेकाठेक परेको थियो। भोलि यताउता भइदियो भने अप्ठ्यारो थियो।
जाँड कहाँ राख्ने? तनाव थियो।
अनि यसले चाहिँ अब बाइक कुदाएर हामीलाई अब छाडिसकेको थियो। हामी चाहिँ अब चारजना होइन, बाबु भाइ, हाम्रो भाइ, म अनि अर्जुन।
समीर पनि छन् यहाँनिर।
समीर भाइ, हाम्रो सुलभ भान्जा, हामी चारजना चाहिँ पछाडि गएका थियौँ। हामीसँग मासु पनि थियो, फेरि भूतले आक्रमण गर्छ कि भन्ने अब होइन, कहावत हुन्छ नि, बुढाबुढीले भन्छन् नि, काँचो मासु बोकेर हिँडेपछि जङ्गलको बाटोमा यसो भूतले अट्याक हान्छ भन्ने सुनेको थियो।
काँचो मासु।
त्यही भएर हामी चाहिँ डराइ डराइ होइन, सबै सँग साथीभाइ रमाइलो गर्दै आइयो।
हजुर।
जस बाटो नराम्रो भयो भने पनि यो ठाउँसम्म आइपुगेपछि जस मजा आयो।
बाटोको दुःख भुलियो त होइन?
भुल्यो, अब बाटो भुल्यो।
भाइ ए भाते भाइ, भात हाल्ने भाइ, भाते होइन, अर्को दिपक भाइ यहाँ दालमा, हाम्रो रबिन दाइ फेरि यहाँ स्याक्री स्याक्री। यहाँ अन्तकालीहरू फेरि छ।
थोरै भने।
बाबु सुरु गरिहाल, बस समीर तिमी पनि।
ल ल ल, कुनै दिन खाना नपाएर के
यत्रो खान्छ यसले। दाइ पनि हुन्छ, सुरु गर्नु दाइ है।
ल एकदम।
जिक्स हाँस्दैन, अड्केला है बिस्तारै। ल आउँदैछ है यता फेरि।
त्यत्रो नानीले त्यत्रो भात नहाल्न।
यताउता नहेरेर खायो तैँले।
कस्तो भएको छ बाबु खाना?
दामी भएको दाइ।
मुस्कुराएर भन्न।
दामी भएको।
भात खाऊ तिमीहरूले।
के खाने हो केटा, लाज कति नमानेर है।
भात खायो?
भात अलिक ठिकै छ, राम्रो। ल बस भान्जा है।
ल ल।
यस अब जाने तयारी गरियो। च्याट्ट परेर आयो।
ब्याग बोक एउटा।
पुलमा घुम्न आएछौँ। बादल भाइ यस्तो बब्बाल देखिएको छौ।
Thank you दाइ।
हो भान्जा भाइ, यो चाहिँ नुवा गाउँको झुलुङ्गे पुल हो। नुवा ए यतातिरको ठाउँ चाहिँ थाहा छैन, तर दामी छ पुल चाहिँ। जे होस् तल खोला छ। नुवा गाउँको पुलमा हामी घुम्न आएछौँ। नुवा गाउँ माथि मेला लागिरहेछ, हामी चाहिँ यसो घुम्न आइरहेछौँ।
यो गाउँको नाम के होला?
यो पुलको बिचमा बसेर खानेकुरा भइरहेछ, चिसो चिसो। पानी पनि पर्न लाग्छ भर्खर भर्खर। त्यही बसौँ, त्यही बसौँ, त्यही छेउमा बसौँ। ल भान्जो।
एक घुर्की पनि हानिदियो होला नि बाबु क्यामेराको।
ल मित्रहरू, पानी पर्यो हाम्रो नुवा गाउँमा। बिदाबारी छुट्टी। ल यतिन्जेलसम्म भिडियो हेर्नुभयो त्यसको लागि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अहिले चाहिँ हामी नुवा गाउँको मेलामा हल्का पानी परिरहेछ। अब चाहिँ हामी दाङ घोराइतिर लागिरहेछौँ। So bye bye and take care.